Hello and welcome back to our channel. आज चाहिँ म तपाईहरुलाई हाम्रो सानो तरकारी बारीमा के के तरकारीहरू रोपेका छौँ त्यो देखाउन गइरहेको छु। हामीले चाहिँ थोरै स्पेसमा पनि धेरै विभिन्न तरिकाको तरकारीहरू रोपेका छौँ। तपाईहरुले पनि यसरी नै म्यानेज गरेर रोप्न सक्नुहुन्छ। हाम्रो चाहिँ फुलबारीमा चाहिँ फुल चाहिँ अहिले पुरै यस्तो लाथालिङ्ग भएको छ। के भन्दाखेरि यो फुलहरू चाहिँ अलि चाँडै नै भएछ, पुरै ढलेको छ। यिनलाई चाहिँ किला ठोकेर उठाउनु पर्ने भयो। तिहारे फुल जति ढलेको छ, पल्टे पोल्टेको छ। सानसानो बाँसहरू ठोकेर चाहिँ अनि बाँध्नु पर्ने भएको छ। अनि यहाँ चाहिँ फुलहरू यस्तो छ, यो नफुलेसम्म चाहिँ यस्तै झाडी जस्तो देखिन्छ। पुरै काटछाँट गर्नुपर्ने भएको छ फुलबारीलाई चाहिँ। गमलामा पनि एउटा भ्यागुतो त कहाँबाट आएर बसेछ बसेछ। यो यसको पनि माटो उ गरेर अनि खनाएर यो फेरि फुललाई रोप्नु पर्ने भएको छ। यहाँ भद्रगोल भएको छ। गुलाबमा नि त्यस्तै। हाम्रो चाहिँ अब म तरकारी बारी देखाउँछु तपाईँहरूलाई के के रोपेका छौँ हामीले तरकारीमा। फुलहरू त देखिरहनु भएको छ। हाम्रो चाहिँ घरबाट नै गाई पालेर पनि तरकारीहरू पनि रोपेका छौँ। यो छेउमा चाहिँ तपाईँले देख्नुभयो, यो चाहिँ छेउमा एक लाइन बोडी रोपेका छौँ। बोडी चाहिँ थाक्रोमा चढ्न लागेको छ। लामो लामो कोसा हुने खाले बोडी हो त्यो। थोरै भए पनि कहिलेकाहीँ खान साग पुग्छ। आडामा चाहिँ मल खातो छ, गाई पालेका छौँ नि त। यो चाहिँ मुगु मास यहाँनिर चाहिँ अलि ढिलो रोपेको भएर अलि बढ्न सकेको छैन, सानो सानै छ। अस्ति भर्खर काटेको घाँस पनि कति छिटो पलाइसक्यो, निकाल्नु पर्ने छ। यता चाहिँ अलि एक हप्ता अगाडि रोपेको पनि यति फरक हुने, एक हप्ता अगाडि रोपेको हामीले यहाँनिर चाहिँ कोसा लाउन लागेको छ। यो अब पानी नआइदिए कोसा पाक्ने बेला पानी नलाइदिए हुन्थ्यो, नत्र फेरि यो मास चाहिँ फेरि के हुन्छ भन्दा एकैचोटि टिप्नु हुँदैन। हामी जस्तो बोडीहरू टिप्छौँ नि त्यस्तै बिस्तारै बिस्तारै पाक्दै टिप्दै पाक्दै टिप्दै जाने हो, फुल्दै जान्छ, पाक्दै टिप्दै जाने हुन्छ। यस्तो झुप्पा झुप्पा फलेको छ। हामीले चाहिँ यतिमा मुगु मास रोपेछौँ। पोहोर त राम्रै भएको थियो, अहिले कति हुन्छ त्यहाँ देख्न सक्नुहुन्छ। हो यस्तरी कोसा लाएर फल्छ यो। यसलाई चाहिँ हामीले के अरे यो कालो कालो हुन्छ अनि टिप्ने हो। यस्तो कोसा लगाएको छ यहाँ। पानी आएन भने चाहिँ राम्रो हुन्छ। हरियो खाले मास, मुगु मास एकदम राम्रो हुन्छ स्वास्थ्यको लागि। बोक्रोसित पिस्नु जरुरत नै हुँदैन, यो दानै भिजाएर अनि पकाएर खान सकिन्छ। यतिमा रोपेको छौँ, धेरैमा रोपेको पनि छैन, कति हुन्छ। यहाँ फुल्दै पनि छ, कोसा लाउँदैछ। कालो मास चाहिँ एकैचोटि उखालेर टिपिन्छ भने यो चाहिँ कोसा कोसा टिप्ने हो। यता चाहिँ अलि पोहोर राम्रो भएको थियो, अहिले यहाँ थोरै नै छ। अनि यहाँ चाहिँ हाम्रो कोदो पनि थोरै ठाउँमा एकचोटि पिसेर जाडोमा रोटी खानको लागि रोटी अनि एक दुई छाप कोदोको ढेँडो खान आफूलाई रहरको हुन्छ, किन्नु पर्दैन, धेरै खाइँदैन नि त, आफ्नो घरमा छ भनेपछि। यहाँ चाहिँ हामीले यसरी कोदो पनि रोप्दैछौँ। यो कोदो र यो मासुहरू टिपिसकेपछि हामीले अब असोजमा आलु रोप्छौँ यहाँ। यहाँ चाहिँ हाम्रो ड्रागन फ्रुट चाहिँ त्यत्रो भएको छ, हल्को हल्को। आडामा चाहिँ त्यो घाँस हो। कोदो पनि क्या मजाले पसाएको छ। यो पानी नआएर यो पसारो भइसकेपछि गह्रुङ्गो हुन्छ, त्यो बेला हावापानी आयो भने फेरि ढल्ने समस्या हुन्छ।
हावापानी आएन भने त ठाडै हुन्छ। यो असोजीको कोदो हो, त्यही भएर हामीले कहिले साउनमा रोपेको थियौँ। कोदो चाहिँ छिट्टै नै हुन्छ, सरेपछि पछि हाल्ने। सब निक्लिरहेको छ। यो डल्लो पर्न बाँकी छ, बल्ल फुल निक्लिँदैछ। छिट्टै नै पाक्छ यो कोदो, फेरि छिटो छिटो हुने जात हो। यहाँनिर चाहिँ हाम्रो गाई, हामीले चाहिँ यहाँ हाम्रो गोठ, यहाँ चाहिँ गाई छन्। यति राम्रा राम्रा बाछीहरू छन् है। यो बाछी खालि खाने हुन्छन्। सबका सब बसेका छन्, कोही सुतेका छन्, यहाँ कोही पाउर मारेका छन्, कोही यहाँ बसेका छन्। यिनीहरू नि बाछी नै हो यो, यिनीहरू कोही सुतेका छन्, हिँडेका छन्। यो चाहिँ गाई भयो। यो चाहिँ गाईकै मल हालेर बनाउँछौँ। यता हेऱ्यो, यति राम्रो क्युट क्युट छन् हाम्रा बाछीहरू। अब यहाँ चाहिँ टौवा छ है, कर्कलो। अनि त्यस्तै गरी यहाँनिर चाहिँ छ हाम्रो कर्कलो। कोदोको आडामा छेउ कर्नरमा हामीले धेरै नै कर्कलो खाइसक्यौँ। अब यसको हामीले पछि खान भनेर कर्कलोको गाभा, भुजुरी, तान्द्रा पनि बनाएर राखेका छौँ। त्यो झाम्मेर आएको छ। खुर्सानी चाहिँ हामीले बोरामा रोपेका छौँ। भुइँमा मरेर पानीले गर्दाखेरि मर्ने भएको भएर बोरामा पानी पर्दा बढी हुन्छ, त्यही भएर भुइँमा पनि रोपेका छौँ। उतातिर यस्तो बोरामा रोपिदिएका छौँ। फल्न लागेको छ। यो पुरानो रुख हो। त्यहाँ डरममा यो खुर्सानीलाई चाहिँ धेरै यता पनि छ। यो पानी धेरै पऱ्यो भने चाहिँ पनि नहुने रहेछ कि, पहिला पहिला भन्दा अलिक धेरै पानी परेको भएर यस्तो चाम्टेको छ। ओ त्यो छेउको चाहिँ राम्रो भएको छ। यो यसमा चाहिँ फुल लाउनु लागेको छ, फल्छ कि जस्तो लागेको छ। यस्तो भएको छ। यसरी बोरा बोरामा लागेका थियौँ। अब पानी असोज लाउनु लाग्यो, पानी कम भएपछि फल्छ होला सायद। यहाँ चाहिँ चिचिन्नो थियो, चिचिन्नो चाहिँ हामीले खाएर भ्याइसक्यौँ र अब यहाँ तल बोडी छ। अब यो बोडी चढ्छ। यो झारी झारी जति फाले पनि पल्ला पल्लै गर्ने। हामी चाहिँ बोरामा अदुवा हाल्दैछौँ। बोरामा अदुवा नि यस्तो राम्रो भएर आएको छ। पछि जाडोमा खाना हुन्छ भनेर हामीले चाहिँ यहाँ तल रोपेर रहेको अदुवा चाहिँ यहाँ ल्याएर रोपिदिएको, हालिदिएको। खाना बनाउँदा पकाउन मिल्यो। यो छेउमा नि मुगु मासु यो यस्तरी कोसा लगाएको छ। कोदोको छेउछेउमा पनि रोपिदिनु भएको रहेछ। हाम्रो कोदो बारी, कोदो चाहिँ यसरी डल्ला डल्लो पर्न थाल्छ हुन लागेपछि, अनि रातो भएपछि काट्ने हो। मैले चाहिँ यहाँ एउटा काँक्रो पनि रोपिदिएको थिएँ, फल्न त फलेको छैन। यसरी मुन्टा छोडेको छ काँक्रोले नि छेउमा। लोकल काँक्रो हो, फल्यो भने चाहिँ राम्रो हुन्छ। यसपालि धेरै घाम पानीले गर्दाखेरि पहिला रोपेको काँक्रोहरू चाहिँ त्यति फलेन, यसै मऱ्यो, फल्ने बेलामा मऱ्यो। यो चाहिँ फल्छ कि जस्तो लागेको छ। यता चाहिँ मुगु मासुहरू मैले अघि देखाएको थिएँ नि जुम गरेर, यही हो। यहाँनिर चाहिँ हो यस्तो यस्तो भएपछि बल्ल टिप्ने हो। यो चाहिँ पहिला पोहोर हामीले रोपेको आफै बिउ उम्रेको रहेछ, त्यही हो। मैले टिपिदिन्छु। यस्तो पाक्दै जान्छ अनि टिप्दै जाने हो। यो चाहिँ मिहिनेतै गर्नुपर्छ। फेरि यो पाकेको बेलामा झ्याप्प टिपिएन भने ढुँडी सेतो सेतो ढुसी जस्तो लाग्छ, अनि दानामा पनि सेतो हुन्छ कि, त्यही भएर झ्याप्पै टिपिहाल्नुपर्छ। यो पाक्ने बेलामा पानी आयो भने चाहिँ त्यो बिग्रिने चान्स हुन्छ। मैले अलि अस्ति नै टिपेको थिएँ, अहिले यति पाकेको रहेछ। हाम्रो चाहिँ ड्रागन फ्रुट बाबाले रोप्नुभएको, बाल्टीमा हाल्नुभएको थियो। यस्तो कति हल्को हल्को भयो, सायद फल्ला अब अर्को वर्ष त फल्छ होला। अब हाम्रो अलि दिनमा हप्ता एक हप्ता जतिमै यो मास टिप्ने हुन्छ। यो चाहिँ हामीले चिचिन्नो खाँदा खाँदा धेरै नै फल्छ यो चिचिन्नो चाहिँ, अनि त्यही भएर छुटेको रहेछ। यस्तै पहेँलो भएर बसेको छ यहाँ, बिउ होला सायद कि बिग्रियो पनि। उता पनि रहेछ एउटा, खाइएन छ। हाम्रा गाईहरू, हाम्रो यो सबै एउटै हामीले घरमै हुर्काएका बाछीहरू हो सब। हाम्रै घरमा एउटा दुईवटा गाईको सन्तान, धेरै चाहिँ यो गाईको सन्तान परी राखेको छु यसको नाम। यो गाईको छोरी नातिनी, उताको छोरी नातिनी पनातिनी सब। धेरै बेतको त भएन, 3-4 बेतको, 4 बेतको भयो। बाछीहरू चाहिँ छिटो छिटो हुन्छ हाम्रो घरमा चाहिँ, भ्याउने भइहाल्छ। अम्बा हामीले एक सिमल चाहिँ खाइसक्यौँ, धेरै नै फलेको थियो। अब सानसानो एउटा दुइटा छ, अहिले त धेरै छैन। अब फेरि फुल्न पर्ने हो, फुल्यो भने जाडो महिनामा खाने हुन्थ्यो, बाह्रमासे फल्नु पर्ने हो। यो चाहिँ हिउँदे सिमी हो, यो मसिनो पात भएको चाहिँ हिउँदे सिमी, टाटे सिमी के के भन्छन् त्यही हो। जाडो महिनामा फल्छ, अब असोज कार्तिक लगाएपछि फल्न थाल्छ। ठिकैको भएको छ झ्याल, अब बिस्तारै हाल्दैछ बल्ल, गर्मीले गर्दा बढ्न सकेको थिएन। यो ठुल्ठुलो झ्याल हुने चाहिँ यो सेल्टुङ के भन्छ, सेल्टुङ भन्छ, कसैले झिलिङ्गे भन्छ, कसैले मस्याङ भन्छ। हामी चाहिँ दुई थरी कालो मस्याङ र सेतो मस्याङ रोपेका छौँ। बोडीको कोसा जस्तो हुन्छ, भित्र कुनैमा कालो दाना भएको हुन्छ अनि सेतो दाना भएको हुन्छ। हामी दुई थरी नै रोपेका छौँ। यहाँनिर त्यो छ। यो चाहिँ हामीले कोदाको बिउ राखेको ठाउँमा छोडेको कोदो हो। यहाँ कर्कलो, त्यो अचार खाने कर्कलो त्यहाँ छ कर्नरमा। आडामा चाहिँ कागती छ त्यहाँ। उखु नै रोपेको, तर अहिले त्यति झ्याङ हुनु सकेन, यत्रो छ। यहाँ चाहिँ छ हाम्रो मेवा फलेको छ। यतापट्टिको चाहिँ त्यति फल्न सकेन, अब फल लाग्यो, तल तल अलिअलि मात्र छ। यहाँ चाहिँ राम्रै फलेको छ, ढलेन भने खान पाइन्छ। यो चाहिँ हाम्रो भट्ट, यहाँ चाहिँ भट्ट रोप्नु भएको छ। यति हुने भने कहिलेकाहीँ गुन्द्रुकमा खान, त्यत्तिकै भुटेर खान गर्न मकैमा पुग्छ। उहाँ पनि त्यो यहाँ देखिएको पनि त्यो नि मस्याङ हो। मस्याङ हरियो हरियो कोसा नि खाइन्छ, अनि पछि पाकेपछि पछिलाई पनि स्टोर गरेर राखिन्छ। फल्छ, एकदमै राम्रो फल्छ। यो चाहिँ अलिक ढिलै हुन्छ, हामीले असार साउनमा रोपेको, कार्तिक मङ्सिरतिर बल्ल पाक्छ, अझै फुलेको छैन। यहाँ पनि छ मस्याङ, कति राम्रो भएर ज्याङ हालेको छ। त्यो मेवाको आडामा देखेको नि मस्याङ हो। मस्याङ चाहिँ हामीले धेरै नै रोपेका छौँ, पछिलाई खाने केटाकेटी हुन्छ। यहाँ एउटा दुइटा भिन्डी छ, भिन्डी पर यसपालि त्यति भएन, त्यही पनि टिप्दै फ्रिजमा राख्दै गएर कहिले कता चाख्न चाहिँ पाएको छ। यहाँ छ भित्र। यो पिरालु चाहिँ कहाँ मम्मी त्यतिकै गाडिदिनु भएको, गाभा खानालाई चाहिँ हामीलाई खाँचो भएको छैन। यहाँ चाहिँ कति राम्रो भएको छ भट्ट। यहाँनिर चाहिँ अम्बा पाकेको रहेछ। अस्ति चाहिँ धेरै हुँदाखेरि चाहिँ म हाकाखै हाकाखै गर्दाखेरि मिचेको थियो, अहिले चाहिँ अब मिठो हुन लागेको छ, भ्याइयो नि त। अब अर्को यो नयाँ नयाँ मुनाबाट पलाउँछ कि अब फल्छ कि फेरि फल्नु पर्ने हो। अनि यहाँ फुल, यो चाहिँ जिम्बु हो, दालहरू जाने। यो ढुङ्गाको काप्चामा खुर्सानी हुन्छ भनेर हामी चाहिँ यस्तामा पनि रोपिदिएका छौँ बोरामा। यो नि अब फल्छ कि, यो नि बोरामै हो। अब फुल्न लागेको छ, सायद फल्छ होला, फुल लाउन लागेको छ। यहाँ माटो थप्नु पर्ने भएछ, माटो भ्याइएछ माथिबाट।
छ। यिनी भैँमा छ, बाल्टीमा छ। यो नै अदुवा हो। बेसार पनि परेछ, एउटा बेसार नै रहेछ त्यहाँ तल। अदुवा र बेसार एकै ठाउँमा रोप्दाखेरि झिकेर आयो होला। अदुवा चाहिँ यसरी भाँडामा हाल्दैछ, निकाल्दै पुरानो अदुवा खाँदै गयो, तल मुनिबाट उक्काउँदै गएपछि फेरि फल्दै जाँदै गर्छ कि अदुवा, अनि त्यस्तो हुन्छ। यहाँ चाहिँ मस्याङै हो। तपाईँहरूलाई चाहिँ हाम्रो तरकारी बारी कस्तो लाग्यो? हामीले पनि सानो स्पेसमा गाई पालेर पनि ठाउँ रहेको ठाउँमा चाहिँ तरकारी रोपेका छौँ। अझ कति ठाउँ त खाली नै छ, रोपेको छैन। सानो स्पेसमा नि हामीले चाहिँ यसरी रोपिदिएका छौँ म्यानेज गरेर। तपाईँहरूलाई पनि तपाईँहरूको बारीमा पनि रोप्नु भएको होला यसरी नै। गाई भएपछि धेरै ठाउँ त गाईलाई नै लाग्ने हुन्छ, त्यही पनि हामीले चाहिँ हाम्रोमा चाहिँ म्यानेज भएकै छ। तरकारी गाई पालेर पनि तरकारी रोपेर पनि प्रायः हामीले बाहिरबाट तरकारी दबाई हालेको तरकारीहरू किन्दैनौँ, यसरी नै घरमै बनाएर खान्छौँ। अहिले चाहिँ त्यति छैन, त्यो गाभा मात्र हो। हालसाललाई चाहिँ घिरौँला पनि थियो, घिरौँला अलि अस्ति घिरौँला मऱ्यो, त्यही उताको थाक्रोमा थियो घिरौँला मऱ्यो। अनि अब त्यहीँ मस्याङ चढेको छ। एकछिन अलि पछि त अब हुन्छ, यो भट्टा फालेपछि यो ठाउँमा हामीले काउलीहरू रोप्छौँ, काउली बन्दा यस्ता यस्तै रोप्छौँ। उता कोदो र मस्याङ मुगुमास भएको ठाउँमा चाहिँ आलु रोप्छौँ। यहाँ चाहिँ तल घर पनि रोप्छौँ, रोप्नु त यहाँ पनि रोपिन्छ मुलाहरू, धनियाँ, गाजर सब तरकारीहरू लाइन्छ। अब जाडो महिनामा बल्ल धेरै तरकारीहरू हुन्छ गर्मी महिनाभन्दा। गर्मी महिनामा चाहिँ त्यही घिरौँला थियो, बोडी पानीले हुनै दिएन। यस्तै हो। हाम्रो च्यानललाई चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला। हाम्रो भिडियो अरू युट्युबका राम्रो राम्रो भिडियोहरू पनि छन्, हेरिदिनु होला। यति भन्दै आज चाहिँ मैले तपाईँहरूलाई हाम्रो तरकारी बारीमा, हाम्रो बारीमा वरिपरि के के रोपेका छौँ त्यो देखाएँ। यति भन्दै आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउँछु। Bye bye.